अहिले यहाँहरूले देखिराख्नु भएको छ प्रदेश 1 नम्बर प्रदेशका सामाजिक राज्यमन्त्री विष्णुमाया तुम्बाहाम्फे र यता हामी सङ्घीय लोकतान्त्रिक मञ्चका अध्यक्ष
जिल्ला अध्यक्ष हो, अध्यक्ष
उहाँ मेयरका प्रत्याशी पनि हुनुहुन्थ्यो। उहाँले एकबद्धता जनाइसक्नु भएको छ यो जुन हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानमा। यहाँहरूले देखिराख्नु भएको छ बर्सातको
अभियान कार्यक्रम उहाँको चाहिँ कार्यकाललाई नै एकबद्धता,
पुरा 5 वर्ष कार्यकालकै लागि हाम्रो चाहिँ
यो खालको संस्कार चाहिँ नेपाली राजनीतिमा धेरै कम देखिन्छ।
पोलिटिकल कल्चर हो यो, राम्रो संस्कार हो नि त होइन।
राम्रो संस्कार यहाँहरूबाट सुरु भएको छ।
भगवान यो पानीले गर्नु परिरहेको तर गर्मी चाहिँ भएको छैन, ठिक छ।
यही त
शीतल छ।
म पनि यस्तै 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 स्टाइलको हो क्या, म पनि यही चाहने मान्छे हो क्या।
यस्तैमा बिरुवा पनि सर्लकै सर्छ नि त।
अघि जुत्ता लाएर आउनु पर्ने,
मैले जितेर पनि म त स्वतन्त्र जस्तै छु नि, मलाई त त्यही नि व्यवहार गराइ।
म स्पिडमै हिँड्छु त।
मान्छे
हो
होइन, जुत्ता लाएर गए त म हिँड्छु नि, किन हिँड्दैन?
सामाजिक हो तपाईँ, अब सामाजिक काममा जतासुकै जानु पुग्नुपर्छ।
जुत्ता आएको भए, जुत्ता लगाएको भए
त्यो मैले अब भन्नु बरु तपाईँ ट्र्याक सुटमा आएको भए दामी हुन्थ्यो क्या।
ट्रेक होइन, त्यो सुरुवालसम्म लगाएको भए हुन्थ्यो होइन। अब कहाँ लाउने
ठिक छ, ठिक छ।
हाम्रो यो संस्कार हेर्ने बुझ्ने संस्कार परिवर्तन छैन।
होइन, यो अब यतिकै चाहिँ गतिमा हामी अगाडि बढ्यौँ भने नि धरानमा केही परिवर्तन हुन्छ।
भयो मार्ग होइन।
प्रकृतिलाई संरक्षण गर्न सकियो भने प्रकृति नै हो। अब हामी र प्रकृतिसँग त पनि अब बोट बिरुवा बढ्यो भने स्वभावैले पनि हाम्रो भेजिटेसन कम्ती हुन्छ होइन, बढ्छ, अक्सिजन धेरै पाइन्छ।
हो, आदिवासीहरू फेरि यो प्रकृतिसँगै
जोडिएको हामी प्रकृतिसँगै चाहिँ उत्पत्ति भएको आदिवासी जनजाति, त्यसै पनि चाहिँ प्रकृति खुसी हुन्छ क्या। जस्तो अहिले आज हेर्नु पानी पर्यो, तर अब यो भनेको चाहिँ राम्रो हो क्या।
हामीले गरेको कामहरू सफल हुन्छ।
बिरुवा आज जति पनि रोपाइ हुन्छ हाम्रो, ती सबै बिरुवाहरू जाग्ने भयो।
जाग्ने जाग्ने। अघि रोपिसकेर फर्केको कि बिरुवा सारेको?
बिरुवा त्यहाँ केही समस्या भयो भने भन्नु, हामी बिरुवा लिनु पनि पठाउँला भाइहरू युवाहरूलाई।
यतै अघि गर्छ होइन रोप्ने त। अहिलेसम्म कति कति रोपिसक्यो अहिलेसम्म?
भरे भरे लास्टमा त्यो
कति हजार बिरुवा रोप्यो?
5-6 लाख भइसक्यो।
लाखै भइसक्यो है। नमस्कार नमस्कार। अहिले
ठिक छ, ठिक छ। अहिले एकछिनमा अब यहाँ एक ठाउँ कहीँ राख्नुहोस् न ब्यानर, केही फरक परेन। हाम्रो मेयर साहब खै? ए मेयर साहब, यो ब्यानरसँग हौ एकपल्ट ब्यानरसँग पनि फोटो खिचौँ न नि यतै।
कहाँ ब्यानर ल्याउनु भयो? खै ल्याउन त अनि यहाँ यसो गरौँ।
अङ्कल फोटो है, फोटो।
अलग यहाँनिर
यहाँ ब्यानर राखेर यहीँ राखौँ न।
यहीँ गरौँ।
मान्ने चाहिँ आउनुहोस् न।
होइन, लुगा लाएर आउँथेँ, अर्को लुगा लाएर आउँथेँ नि।
खै तीर्थजी,
राम्रो नि यस्तो त दुनियाँले हेरेको छ, अचम्माएको छन्, आतुर छन्।
यो भनेको अर्जुन आऊ, रमेश बाबु।
अब त्यसो नगरी नहुने रहेछ, के गर्ने अब।
के हो यत्रो ठुलो दिनु न।
यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ
घाममै बोक्ने हो नि त यस्तो।
यो चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले चाहिँ आज स्थानीय सरकार जो जनतासँग अनन्यासी सम्बन्ध जोडिएको हुन्छ र धरान उपमहानगरपालिकाले आजको 100 दिनसम्मको हामीले हाम्रो पार्टीले राजनैतिक पार्टीले मूल्याङ्कन गरिरहँदा उत्कृष्ट 13वटा उत्कृष्ट कार्यहरू गरेको हुँदा आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च प्रान्तीय सुनसरी जिल्ला कार्य समितिको तर्फबाट सुनसरी जिल्ला कार्य समितिको आयोजनामा आज हामी ऐतिहासिक श्रम संस्कृतिको सुरुवात नेपालको प्रदेश नम्बर 1 धरानले सुरुवात गरेको हुँदा हामीले यस अगाडि पनि हाम्रो पार्टीले यस कार्यलाई समर्थन र सहयोग गर्नका लागि जिल्ला कार्य समितिले आजको यस वृक्षारोपण कार्यक्रममा उपस्थिति आधिकारिक रूपले जनाएको पनि म पार्टीको तर्फबाट घोषणा गर्न चाहन्छु। हाम्रा आज प्रमुख अतिथि ज्यू प्रदेश नम्बर 1 का सामाजिक राज्यमन्त्री विष्णु तुम्बाहाम्फेज्यूको उपस्थिति रहेको छ। साथै स्थानीय सरकार नगर प्रमुख हर्कराज राईको नेतृत्वमा पकुवा खोला हुँदै निशाने र आज यस सर्दु जलाधारमा वृक्षारोपण कार्यक्रममा हाम्रो पार्टीले आजबाट आधिकारिक रूपमा श्रमदान गर्ने भएको छ र यस अगाडि पनि हाम्रा पार्टीका विभिन्न कार्यकर्ताहरू आएर श्रमदान गरिरहनु भएको छ। र म आह्वान गर्न चाहन्छु आज यहीँबाट देशका विभिन्न राजनीतिक दल, सरकारवाला निकाय सबैलाई यो श्रम संस्कृतिको सुरुवातमा ऐक्यबद्धता जाहेर गरेर यो कामको थालनीलाई अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने हामीले पार्टीले विश्वास गरेको छ। र अन्त्यमा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विश्वको जुनै पनि कुनामा हामी पुग्दा सगरमाथाको देश भनेर हामी नेपाललाई जसरी चिनिन्थ्यो त्यसरी नै आज यो मुलुकको कुना कुनामा पुग्दा मेयर हर्क साम्पाङको नेतृत्वको नामले गर्दा आज हाम्रो पहिचान बढेको छ, धरानको शिर उचो भएको छ। त्यसैले सम्पूर्ण नेपाली जनको तर्फबाट, सम्पूर्ण नेपाली नागरिकको तर्फबाट उहाँलाई हामीले एउटा कोसेली, एउटा उपहार ल्याएका छौँ। त्यो उपहार कुनै पनि वस्तु नभइकन एउटा शब्दको उपहार छ। कवि शिरोमणि लेखनाथ पौडालले लेख्नुभएको कविताको दुईटा अंश, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो कोसेली सारा नेपालीहरूको, सार्वभौम धराने जनताहरूको तर्फबाट स्थानीय सरकारलाई हामी यो शब्दको कोसेली यहाँ सुम्पाउँदैछौँ। र यस पश्चात केही यस विषयमा यस अभियानलाई केही छोटो संक्षिप्त रूपले राखिदिन म जिल्ला अध्यक्ष अमर इजमज्यूलाई, त्यस पछाडि हाम्रा सामाजिक राज्यमन्त्री विष्णु तुम्बाहाम्फेज्यू र हाम्रा स्थानीय सरकार प्रमुखज्यूलाई पनि म अनुरोध गर्छु र छोटो अध्यक्षज्यू।
धन्यवाद छ सम्पूर्ण यस श्रमदान कार्यक्रममा सहभागी हुनुहुने हाम्रा आदरणीय धरानका नगर प्रमुख मेयर हर्क साम्पाङ राईज्यू र हाम्रा माननीय स्वास्थ्य मन्त्री सामाजिक विकास मन्त्री विष्णु तुम्बाहाम्फेज्यू लगायत सुरक्षाकर्मी साथै यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थिति देखिएको छ। सम्पूर्णमा म अमर इजम को व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। वास्तवमा हाम्रो सचिव, जिल्ला सचिव निर्मल राईज्यूले एउटा गहन कुरो गर्नु भएको छ। अब यो विषयमा के हो भन्दा ऐतिहासिक श्रमको चाहिँ सुरुवात सिङ्गो चाहिँ सिङ्गो नेपालको नगरपालिका, उपमहानगरपालिका अथवा पालिकाहरूमध्ये पहिलो कार्यक्रम चाहिँ हाम्रो मेयर साहबले ल्याउनु भएको छ। यस्तो चाहिँ उत्कृष्ट कार्य गर्नुभएकोमा हामीले आधिकारिक रूपमै पार्टीबाट निर्णय गरेर उहाँको चाहिँ यो कार्य मात्र नभएर समृद्ध धरान, सुखी धरान निर्माण गर्ने कार्यक्रममा हाम्रो एकबद्धता साथै उहाँलाई जस्तोसुकै चाहिँ अवस्थामा पनि सहयोग गर्ने भनेर प्रेस विज्ञप्ति अथवा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेका छौँ। र उहाँलाई के पनि भन्छौँ भने तपाईँ अहोरात्र लागिरहनु भएको छ, हामी भौतिक रूपमा नसके पनि लाग्न तपाईँसँग मानसिक रूपमा अन्य रूपमा हामी निरन्तर लागिरहेका छौँ। आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ आइएको छ। योभन्दा अगाडि पनि यहाँलाई हाम्रो सबै खाले समर्थन, तपाईँलाई धरानको विकासमा यदि कुनै किसिमको अवरुद्ध हुन्छ भने त्यो अवरुद्ध पार गर्ने चाहिँ पहिलो चाहिँ दायित्व सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको हुन्छ भन्ने चाहिँ विश्वस्त दिलाउँदै धेरै कुरो नगरेर एकपल्ट यहाँको सफल कार्यकालको सिङ्गो पार्टीको तर्फबाट शुभकामना दिँदै म छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय धरान।
त्यसै गरी हाम्रा स्थानीय सरकार प्रमुख हर्क साम्पाङज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिन म अनुरोध गर्छु।
धन्यवाद सरलाई। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपालको ब्यानरमा आज हाम्रो श्रमदान स्थलमा वृक्षारोपण कार्यक्रम लिएर आउनुभएका सम्पूर्ण मा चाहिँ नि मेरो तर्फबाट र नगरपालिकाकै तर्फबाट भनौँ अति धेरै सम्मान र स्वागत गर्न चाहन्छु। हाम्रो सामाजिक विकास राज्यमन्त्री को उपस्थिति भएको छ। हाम्रो यो पार्टीका जिल्ला अध्यक्ष अमर इजमज्यू, सचिवज्यू लगायत विभिन्न यस पार्टीसँग सम्बद्ध समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लगभग ब्यानरै लिएर यसरी कुनै दलले होइन खुलेरै यो यसमा चाहिँ नि हामी सहयोग गर्छौँ भनेर आउने यो पहिलो दल हो। यहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरूले जे होस् राम्रो कामको समर्थन गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ भन्ने कुरालाई राजनैतिक संस्कार भन्छ। त्यो राजनैतिक संस्कार देखाएर, उच्च संस्कार देखाएर आउनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामीले यो धरानलाई एउटा उजाड पाखाले भरिएको धरान, जसको खोला खोल्सी सधैँ सुक्खा रहन्छ, त्यस्तो खालको चाहिँ नि पाखालाई चाहिँ हराभरा बनाउने हाम्रो एउटा अभियानमा बिरुवा लिएर आउनुभएको छ। र हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ कि नगरपालिकाले विशेष गरी नगर प्रमुखले चाहिँ नि चालेका हरेक विकास कदममा हामी साथ दिन्छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी खराब काम गर्दैनौँ, असल काम गर्छौँ र असल काम गर्नका लागि कोही कसैले बाधा व्यवधान गर्नु हुँदैन पनि म भन्न चाहन्छु। र हाम्रा अभिभावक निकायका मन्त्रीज्यू स्वयं पनि आउनुभएको छ। अब धरानको सबभन्दा ठुलो समस्या खानेपानीको समस्या छ। त्यसको लागि हामी दशकौँ पहिलादेखि हाम्रो अमर सरहरूसँगै मिलेर लडी पनि रहेका थियौँ। अब यो विषयलाई हजुरले पनि आफ्नो निकायमा, आफ्नो चाहिँ नि सरकारमा, प्रदेश सरकारमा चाहिँ त्यही तरिकाले चाहिँ एउटा महत्त्वका साथ राखिदिनु होला। हामीले अरू मन्त्रीज्यूहरूलाई पनि भनेका छौँ, तपाईँले पनि यो कुरालाई चाहिँ त्यहाँ सभामा पनि राखिदिनु होला र सभामा राखेर चाहिँ नि परिषदका बैठकहरूमा पनि राखिदिनु होला। र आगामी दिनमा चाहिँ नि हामीले यहाँ माथि बानियाटारमा एउटा ठुलो जलकुण्ड बनाउने योजना गरिरहेका छौँ। त्यसमा पनि प्रदेश सरकारबाट चाहिँ हामीलाई सहयोग मिल्छ नै भन्ने विश्वास मैले लिएको छु। धेरै कुरा के भनौँ, यति नै भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको यो सहभागिता र उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद स्थानीय सरकार प्रमुखज्यूलाई। अब हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ प्रदेश नम्बर 1 को सामाजिक विकास राज्यमन्त्री विष्णु तुम्बाहाम्फेज्यूलाई पनि केही सान्दर्भिक उहाँलाई छोटकरीमा राखिदिनु अनुरोध।
ल सबै यो आज यो बिरुवा रोप्ने अभियानका सम्पूर्ण उपस्थितजनमा सेवा नमस्कार। र हाम्रो यस कार्यक्रमका हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू र हाम्रो पार्टीका अध्यक्ष अमर योजनज्यू र सम्पूर्ण उपस्थित हुनुभएका मान्यजनहरू फेरि पनि सेवारो।
त्यो ठुलो त उ गर्नु दिनु हुँदैन।
त्यो ठुलो नकाटौँ है, ठुलो नकाटौँ,
त्यो ठुलो होइन, त्यो ठुलो होइन, त्यो ऊ झाडी मात्रै है, त्यो बनमारा मात्रै,
ठुलो रुख काट्ने होइन, त्यसलाई अलिकति उ गर्ने कि नकाटौँ है ठुलोलाई।
बनमारा मात्रै।
आज यो साह्रै अब राम्रो अभियानमा उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ। र जुन धरानको मन जितेर उहाँले एउटा अत्याधिक बहुमतले अब नगर प्रमुख जस्तो विजय गर्नुभएको छ, उहाँलाई फेरि पनि हाम्रो पार्टी सङ्घ लोकतान्त्रिक राष्ट्रिय मञ्च र सामाजिक विकास राज्यमन्त्री विष्णु तुम्बाहाम्फेको तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। र यो उहाँको अभियानले हाम्रो जुन अब मेयर साहबको अभियानले एउटा सिङ्गो हाम्रो आदिवासीहरूकै एउटा प्रतिनिधित्व गर्नुभएको छ। हामी हर्षित छौँ, गदगद छौँ, हेरिरहेको छौँ उहाँको कार्यहरू। र कतिहरूले विरोध पनि गर्छन् र मैले चाहिँ अनुमान र मैले चाहिँ के विश्लेषण गरेको छु भने निश्चय पनि त्यो मत दिने व्यक्तिहरूले विरोध गरेको होइन। त्यसले गर्दाखेरि उहाँ निर्धक्क साथ अगाडि बढ्नुहोस्, सबैको साथ सहयोग छ। र मैले के भन्छु भने तपाईँ अहिले 5 वर्षको रनिङमा हुनुहुन्छ होइन, त्यो रनिङमा एकदम फर्स्ट एउटा अवार्ड जित्ने सफलतामा पुग्नुहोस्। त्यसको सबै क्षेत्रबाट साथ रहन्छ र सामाजिक विकास र प्रदेश सरकारको तर्फबाट यहाँ केही आवश्यक परेको खण्डमा र अघि मेयर साहबले कुरा राख्नुभयो त्यो के जलकुण्ड बनाउने होइन, त्यसको लागि म मन्त्रीज्यूहरूसँग सम्बन्धित निकायको मन्त्रीज्यूसँग कुरा गर्छु। सबैजना उहाँलाई सहयोग नगर्ने त कुरै छैन नि, भित्र हृदयदेखि नै सबैले इच्छा दिन्छन् क्या।
ताली बजाउन त माननीयज्यूले यति राम्रो दिनुभएको छ।
त्यो चाहिँ एकदमै क्या, यो त कसैले हुने के अरे नगर्ने त कुरै छैन नि। यहाँ काम गर्न जाउँ, यहाँ श्रम, एउटा श्रम के हो भन्ने कुरा उहाँले उदाहरण दिनुभएको छ। त्यो सूत्र सबैलाई लाग्नु आवश्यक छ। त्यसले मलाई पनि घचघच्याएको छ। अब हाम्रो कार्यकाल धेर छैन, जिल्ला गएर म पनि यही हो होला, आफ्नो बिरुवा रोप्नु नहोला, अरू विभिन्न हुन्छ नि यो श्रमदान भनेपछि। श्रमदान चाहिँ के हो भन्ने कुरा चाहिँ साह्रै ठुलो कुरामा साह्रै धेरै विषयहरूमा लागु हुन्छ क्या। त्यसले गर्दा उहाँले जुन एउटा यो कार्य सुरु गर्नुभएको छ सबैलाई एउटा लेसनको रूपमा आएको छ। हामी खुसी छौँ। उहाँलाई फेरि पनि मुरी मुरी बधाई धन्यवाद शुभकामना दिन चाहन्छु। र अहिले अलिक समस्याहरू जति पनि छ, गाह्रो पनि छ, धेरै जोगिनु पनि पर्छ है, साह्रै धेरै जोगिनुपर्छ। यहाँ त के के हो के के हो, उहाँ स्वतन्त्र भएर जितेर सिङ्गो एउटा होइन उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। र मैले पार्टीमा समानुपात जितेर गए पनि त्यहाँ पनि त्यस्तै छ, गाह्रो छ क्या। सत्ता शासन संरचना नीति होइन भन्ने चिज धेरै गाह्रो छ। यो सबै कुराहरूलाई हामीले पार गर्दै गर्दै जानु, धैर्यवान भएर अगाडि बढ्नुपर्छ। यो सबैको उहाँले साथ सहयोग रहनेछ। उहाँ यस्तो एउटा के भन्ने नक्षत्र, एउटा के भन्थ्यो अघि एकजना बहिनीले, के लिएर अरे सबिना आमाले के भन्नुहुन्थ्यो अरे, पाइरासी लिएर उहाँ जन्मिनु भएको छ है। खुसी लाग्छ, हामी सबैको यहाँ साथ रहन्छ होइन। एकदमै उहाँलाई एउटा गड गिफ्ट भएको छ होइन। यसको लागि हजुर नै एउटा यो विश्वले उहाँलाई यो के अरे त्यो एउटा विश्वको एउटा अवार्ड क्या प्राप्त गर्नु सक्दैन भन्ने लाग्दैन। गिनेस बुकमा त लेखिन्छ नै, विश्व अवार्ड पनि उहाँले पाउनुहुनेछ। र हामी सबैको एउटा मन मनमा बस्नुलाई खुसी के अरे मन मनमा बस्नु सक्नुभएको छ, खुसी छौँ। उहाँलाई सबैले साथ सहयोग दिउँ। हाम्रो सिङ्गो हाम्रो पार्टी छ, हाम्रो पार्टी केही पऱ्यो भने तपाईँलाई साथ सहयोग दिन हामी सबै लाग्छौँ। र यहाँ तपाईँको कार्यकाल एकदम सफलता होस्, अगाडि बढ्नुहोस्। एकदमै अब कसले के भन्छ, तपाईँ एउटा सुधारको बाटोबाट लाग्नुभएको छ। सुधार भनेको भत्काउने होइन क्या, म बनाउँछु भनेर लाग्नुभएको छ नि। बिपी हस्पिटल त्यहाँ के के छ भने त्यसलाई सुधार गर्छु भनेर आउनुभएको छ। सिङ्गो यो धरानको होइन, धरानलाई विकास गर्छु भनेर आउनुभएको छ। सिङ्गो यो हराभरालाई म हरियाली बनाउँछु भनेर आउनुभएको छ। सुधारको बाटो अप्नाउँदाखेरि उहाँको कहिले पनि त्यस्तो एक्सिडेन्ट हुँदैन र राम्रो सफल होस्, सफलता मिलोस् पुगोस् भन्ने हाम्रो पनि पार्टीको तर्फबाट एकबद्धता छँदैछ। र सिङ्गो म अब अहिलेको प्रदेश सरकारको तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामना, परेको खण्डमा हामी साथ सहयोग दिनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। उहाँसँग भेट्नुभन्दा एकदमै खुसी भएको छु, उहाँबाट धेरै कुराहरू हामीले सिक्नुपर्छ भन्दै मेरो कुरा यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। अब हामी काममा।
हुँदैन हजुरको विचार, ल हजुरको परिचय।
नमस्कार, म अमर इजम लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ जिल्ला अध्यक्ष। म धरान 15 मेरो घर हो।
अनि यो जुन अहिले मेयर हर्क साम्पाङज्यूले अभियान चलाइराख्नुभएको अभियान वृक्षारोपणमा यहाँको पनि उपस्थिति दलीय समर्थन एकबद्धता हो कि तपाईँको व्यक्तिगत उपस्थिति हो अथवा श्रमदान हो?
यो दुईटै कुरो छ, श्रमदान पनि छ। हामीले नवनिर्वाचित मेयर हर्क साम्पाङजीलाई दलीय बाट पनि समर्थन, दलबाट पनि गरे, पूर्ण रूपमा समर्थन गरेका छौँ। राम्रो कामको लागि हामीले दल हेर्ने गरेका छैनौँ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको एजेन्डा भनेको के हो भन्दा समृद्ध धरान, सुखी धरानको एजेन्डा हो। त्यो एजेन्डा उहाँले बोकिरहनु भएको छ। यो एजेन्डा बोक्ने अथवा धरानलाई समृद्ध बनाउँछु, सुखी बनाउँछु भन्ने चाहिँ नेतृत्वलाई चाहिँ जुनैसुकै दल होस् या जोसुकै भए पनि नेतृत्वमा आउने नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतृत्वलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो हाम्रो।
एकदमै। तपाईँ त मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो सङ्घीय लिम्बुवान परिषदबाट। जुन तपाईँको योजना, तपाईँको घोषणापत्रमा यी कुराहरू थिए कि थिएनन्, अथवा अहिले जुन मेयर साहबले गरिराख्नु भएको अभियानहरू अथवा उहाँले स्वतन्त्र रूपमा जितिराख्दा दलीय व्यवस्थामाथि नै चुनौती आयो नि भनेको दलले सम्भव हुन्छ कि स्वतन्त्र रूपमा काम गर्न सकिन्छ तपाईँको विचारमा?
होइन, त्यो चाहिँ के हो भन्दा नि अब अलिकति क्रिटिकल प्रश्न गर्नुभयो। अब यो के हो भन्दा यतातिर यो प्रश्नलाई मैले थाँती राखेर विकासको कुरो जस्तो मैले मेयरको चाहिँ उम्मेदवार दर्ता गर्दा चाहिँ के हो भन्दा हजुरहरूलाई थाहा छ अहिले पल्युसनको कुरो, सिङ्गो चाहिँ विश्व चाहिँ अहिले पल्युसनग्रस्त भएको अवस्थामा हराभरा चाहिँ प्रकृतिको सौन्दर्यलाई बढाउनुपर्छ, सौन्दर्यलाई चाहिँ अझै चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने हाम्रो एजेन्डा पनि हो। मेरो एजेन्डामा पनि यो थियो, वृक्षारोपण गर्ने, वनहरूको संरक्षण गर्ने, प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्दै सदुपयोग गर्दै चाहिँ आय आर्जन, स्थानीय सरकारको आर्थिक स्रोत बढाउने मेरो योजना थियो।
एकदमै हजुरले भन्नुभयो जुन दलीय उयसमा एजेन्डामा पनि तपाईँको थियो, तर जुन अहिले पछिल्लो यो अभियानकै रूपमा आएको छ, जस्तो माननीय यहाँ चाहिँ पहिला सुदन किराँतीज्यू लगायत शीर्ष नेताहरू आउनुभयो, यहाँको पनि उपस्थितिले यो अभियान पक्कै पनि निरन्तर बढ्नेछ र मेयर साहबलाई हौसला बढ्नेछ भन्ने हामी जनअपेक्षा। अब हजुरहरूको यस्तो समर्थनले चाहिँ सकारात्मक सन्देश जान्छ। यहाँको उपस्थितिको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ सुझाव उहाँलाई, मेयर साहबलाई?
मैले मेयर साहबलाई 2 हप्ता अगाडि ठ्याक्क चाहिँ दलबाटै चाहिँ सहमति लिएर मैले प्रेस मिट गरेर चाहिँ उहाँको राम्रो कामको लागि, गुण र दोषको लागि चाहिँ उहाँलाई चाहिँ शुभकामना दिँदै उहाँलाई निरन्तर सहयोग गर्ने राम्रो काममा भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। र अब उहाँले जुन गरिरहनु भएको धरानको विकासको लागि अभियानहरू छ, यो पक्कै पनि चाहिँ लक्ष्य प्राप्ति हुनेछ र यी लक्ष्य प्राप्ति गर्दा केही चाहिँ अर्चन, बाधा अर्चन आए ती बाधा अर्चनको सामना गर्न हामी तत्पर रहने पनि म सिङ्गो धरानवासी र अहिले हाम्रा युट्युब हेरिरहनु हुने सिङ्गो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, विकास प्रेमी नेपालीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुरको यो छोटो समय र एकदम व्यस्त समयलाई हामीले केही समय लियौँ, यसको लागि हजुरलाई धेरै धन्यवाद।
धन्यवाद छ, नमस्कार, सेवाहरू, जय धरान।
जय धरान। ल, एकदमै सही कुरा आएको छ।
खोला नालाहरू हामीले यो होइन सुकाउनु हुँदैन, डोजर चलाउनु हुँदैन, यस्तो खोलाहरू यो सबै अब गिटी बलुवा झिक्नु हुँदैन भन्ने जुन उहाँको एउटा अभियान छ, सुझाव छ, एकदम राम्रो छ। र उहाँलाई पर्यवेक्षणमा हामी त होइन, सबै आम नेपाली जनता नै उहाँको पक्षमा छन्। उहाँको यो अभियान चाहिँ एकदम निरन्तर रहोस्। जुन धरानी जनताको विश्वास मत जितेर आउनुभएको छ होइन, विश्वास जितेर आउनुभएको छ नि, त्यो चाहिँ पूर्ण होस्। र अब उहाँ हामी त सिङ्गो आदिवासीकै एउटा प्रतिनिधित्व गर्नुभएको छ उहाँले, र हामी उहाँलाई अब कुनै पनि कुना कुनाबाट हेरिरहेको छौँ उहाँको कार्यलाई, र राम्रो राम्रो कामहरू गर्दै जानुभयो भने राम्रो कामहरू हामी समर्थन गरेर जान्छौँ। र उहाँ एक दिन यो विश्वकै अवार्ड प्राप्त गर्नु चाहिँ सफल हुनुहोस् भन्ने मेरो चाहिँ कामना छ भनौँ न।
हातमा भएको रोपेर जाने हो होइन?
ए मामा सेवारोमा
मेयर साहबले भन्नुहुन्छ कि बर पिपल यता पो रोपिदिउँ होला हौ मेयर साहब।
दिँदा हुन्छ यो डाँडामा, बाटोले नकाट्ने डाँडा यहाँ माथि लगिदिँदा हुन्छ।
यो डाँडामा यसो गरौँ न, एकतिर रोपौँ।
पछि बाटो बढ्ला।
हजुर,
त्यही त, यो कि त माथि लानु पर्यो होइन, नत्र यो ऊ त्यहाँ माथि र यहाँ रोप्दा पनि हुन्छ।
यहाँ पछि उहाँले यसो अरू पनि काम गर्नुहुन्छ होला क्या, चौतारा सौतारा मेरो हिसाबले हाम्रो छिमेकी दाइ त्यसो हो क्या।
ए त्यसो हो, राम्रो। त्यहाँ माथि जाँदा त राम्रो हुन्छ, माथि हो, त्यहाँ माथि जाँदा हुन्छ।
मैले होइन पछि बाटोले पनि नकाट्ने, उहाँले चौतारा फलैचा बनाउने पनि होला परिकल्पना है, मलाई थाहा छैन है, होला त्यस्तो लाग्छ मलाई।
बाटो त यो ल त्यो त माथि नै छ, तर त्यो
तर आज मौसम
खाना है मौसम
अलिकति यसो के गर्नु है,
ठाउँ त यो त भेटार छ त हो।
अहिले भेटार बन्छ त, अब यो त भेटार बन्ने हो नि त, यो त भेटारभन्दा राम्रो बन्ने हो नि।
मेयर साहबको सकेर जाउँ।
यता ए तपाईँ त अस्ति पनि आउनु भएको थियो होइन? यो यहाँ भन्दा पनि तल चाहिँ रोप्नु पर्थ्यो नि है। कतिवटा ल्याउनु भएको थियो? ए हो, तल तल रोप्नु भए कस्तो राम्रो हुन्थ्यो क्या। तल तल रोपौँ न ल, यो तल हामी हिँडिराख्ने बाटोमा क्या, त्यो हाम्रो ट्याङ्की जाने बाटोमा यो यता रोपिहाल्नु है। अनि यतातिरै रोप्दा पनि हुन्छ,
कालो बेसार चाहिँ कालो बेसार हो नि त। हो त, हामी रोप्दै गरेको चाहिँ हो त, बाहिर
त्यतै रोप्दा पनि हुन्छ। यता चाहिँ अब यो बाटो अहिले बन्ने होइन,
म एउटा रोपेको
कहिले बनाउने, कहाँ जाने बाटो बनाउनु हजुर।
पातलो पातलो रोप्ने, यो पछि ठुलो हुन्छ नि। लु लु दिदी, म एउटा रोप्छु अनि रोपेको खिच्ने यहाँ।
मेरो सरसँगै दिदी लड्नुहुन्छ, चप्पलले गर्दा माथि
यो बाटो बढ्दाखेरि अलिक अप्ठ्यारो हुन्छ यो रोकी गयो कि यता माथि जाउँ,
माथि माथिल्लोपट्टि। लु एउटा दिने अरे तपाईँलाई, लु लु है, लु बिरुवा
ल ल ल ल, यो ल, यो मलाई भयो, यो तपाईँलाई ल,
ल। अनि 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 उहाँहरू आउनुहोस् खै, लु उहाँको। ल thank you, ल thank you, ल यहीँ रोप्छु म।
यो तपाईँलाई है, त्यो तपाईँ त्यो रोक्नु, म यो रोक्छु।
ल उहाँ दिएको खिच्नु न, यहाँ दिएको गर्नुहोस् मलाई।
ए ल, यो रोप, यो पक्रिनु त एकछिन, यो पक्रिनु त।
यहाँ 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 यो मलाई दिएको। ल
ल ल, उहाँलाई मैले दिएँ है।
ओ यसले छेल्यो।
ल ए नमस्कार।
महेन्द्र सर नमस्कार। कस्तो यहाँ भेट हुन्छ हामी।
ल
ल यता महेन्द्र सर
ल, हस् हस्,
हुन्छ हुन्छ ल।
राष्ट्रिय खेलकुद परिषदबाट पनि आइपुग्नु भएको छ यहाँ।
मासतिरै जाउँ न, यता यता पसौँ न, यता पसौँ, यता पसौँ, पाखातिर थुप्रै छ, कति छ।
कट गर न।
ल पाखा पस्नुपर्छ तर है, बाटोमा हुँदैन।
ठाडै खिच न, ठाडै ठाडै।
ल हस्, धन्यवाद।
लु दिनुहोस् दिनुहोस्।
ल
र एउटा कुरो के हो न, यो यता
ल, तपाईँले
ल
ल महेन्द्र सर ल।
हजुर यहाँ हजुर अलिकति हजुर 2 मिनट हजुर 2 मिनट ए हजुर अलिकति म सम्मान त्यसो
ल, होइन बोकौँ न, बोकौँ न, के को लागि हो, के को खदा हो? खदा भने नलाइदिनु, खदा भने नलाउनु। भयो भयो, यहाँ हेर्नु न, यहाँ के अरे
म लाउँदिनँ हजुर, हजुरलाई म दुई शब्द बोले हजुर।
ए ल ल ल
बोल्नु चाहिँ बोल्नु न, हो त्यसो चाहिँ भन्नु न।
ए म त जोगिहाल्नुपर्छ।
ए ल ल ल, के अरे ए
तपाईँ उता जानु नि,
ल हजुरहरू कहाँबाट आउनु भएको?
तपाईँ उता जानु नि,
ल उहाँलाई
यता राख्नु न, यता राख्नु न।
तपाईँ पहिलाबाट जानु नि,
हो त्यो
ठिक छ ठिक छ।
तपाईँ पहिलाबाट जानु नि।
ए ल, अलिक छिटै गरौँ, छिटै गरौँ।
अब यस्तो हजुरलाई आज हाम्रो भेट्ने ठुलो हाम्रो अब जो हामीले सोचेका थियौँ आज सौभाग्य मिल्यो।
ए हजुर, ए
र हामीले तपाईँको कानेपोखरी गाउँपालिका हामी संस्थागत होइन तपाईँको, हामी चाहिँ तपाईँको कानेपोखरी वडा नम्बर 7 र 5 को हामी चाहिँ मिलेर यसो हामी चाहिँ एउटा समूह आएको छौँ।
व्यक्तिगत रूपमा आउनुभयो। ए
हजुरलाई वृक्षारोपणको सहयोग गर्न हामी आएको छौँ। र हजुरले म के भन्छु भने हजुर होइन, हजुरको तपाईँको अब हजुरको धराने जनताप्रतिको माया, नेपाली जनताप्रतिको माया, नेपाल देशप्रतिको माया, अनि हजुरको लगनशील, अनि हजुरले यो गर्नुभएको उदाहरणीय कामको लागि हामी कानेपोखरी गाउँपालिका तर्फबाट हजुरलाई एकदमै
हजुर, धन्यवाद। हजुर हजुर हजुर, हुन्छ। हजुर हजुर हजुर,
हार्दिक बधाई दिन चाहन्छौँ।
हुन्छ
अझ पनि उन्नति तरक्की हुँदै जाओस् भनेर हामी अग्रिम शुभकामना पनि हाम्रो तर्फबाट छ हजुरलाई।
हुन्छ हुन्छ, हवस्,
र हामीलाई एकदमै तपाईँप्रति हामी आभारी छौँ।
हुन्छ, हवस्,
हामी तपाईँलाई एकदम धन्यवाद, बधाई छ, शुभकामना छ हजुरलाई। र हजुरले गरेको कामप्रति हामी धेरै धेरै खुसी छौँ।
ल हुन्छ हुन्छ दाजु, हवस्।
र हजुरलाई म।